10:38मा हामी पाउँछौँ, किनभने हरेक मानिसले चाहिँ आफूलाई चाहिँ के गर्छ, मै हुँ भन्ने ठान्छ भने त्यो मानिस के हुन्छ? पतन हुन्छ, अर्थात् स्वीकार्य हुँदैन भनेर परमेश्वरको वचनले भन्दछ। जसरी हामी देख्छौँ कि येशू ख्रीष्ट भन्नुहुन्छ कि मानिसहरू अर्थात् मेरा छोराछोरीहरू जसलाई मैले चुनेको छु, जसलाई मैले बोलाएको छु, त्यो व्यक्ति चाहिँ मानिसहरूको सामु चाहिँ मलाई स्वीकार्न के गर्छ? डराउँछ भने चाहिँ म पनि त्यसलाई के गर्छु? स्वर्गमा आफ्नो पिता कहाँ उसलाई स्वीकार्नदेखि के गर्छु? शर्माउँछु, डराउँछु भनेर भन्नुहुन्छ। यसकारण चाहिँ हामी हरेक कुराहरू गर्दाखेरि चाहिँ के गर्नुपर्छ? हाम्रो कार्य सबैमा स्वीकार्य हुनुपर्छ। आज हामी हाम्रो बिचमा चाहिँ धेरै यस्ता घटनाहरू देखेका छौँ, किनभने दाउद राजाको जीवनमा पनि त्यही कुराहरू हामी देख्छौँ। आज दाउद राजा भएर पनि के गर्छ? ऊ व्यभिचारमा फस्छ र अरूको कुराहरूलाई आफ्नो बनाउनमा के गर्छ? ध्यान दिन्छ। जसरी हामी देख्छौँ एक सामुएलको 11 र 12 अध्यायमा कि दाउदले जब बत्शेबालाई देख्छ र व्यभिचारमा फस्छ र उसलाई पाउनको निम्ति के गर्छ? उसको श्रीमानलाई मार्नतिर ध्यान दिन्छ। जसरी कि ऊ यी सब कुराहरू गरिसकेपछि जब परमेश्वरले यसमा अप्रसन्न अर्थात् यसमा खुसी हुन्थेन कि परमेश्वर यसमा दुखित हुनुभयो र एउटा वक्तालाई अर्थात् अगमवक्तालाई, नातान अगमवक्ताद्वारा दाउद कहाँ त्यो पापको चेतना खुलोस् भनेर एउटा कहानी है, कथा स्टोरीबाट दाउद कहाँ पठाउनु भयो नातान अगमवक्तालाई। हामी 12 अध्यायमा पाउँछौँ। किनभने त्यहाँ गएर नातानले जब कथा खोल्छ, त्यो कथा सबैले थाहा छ नि, धनी मानिसले गरिबको के गर्छ? एउटा पाठोलाई मारेर के गर्छ? खोजिन्छ आफ्नो पाउनको निम्ति। त्यसपछि दाउदले भन्छ त्यो मान्छे को हो, म त्यसलाई के गर्छु? दण्ड दिन्छु भनेर भन्दाखेरि नातानले के भन्छन्? त्यो व्यक्ति त हजुर तपाईँ नै हुनुहुन्छ भनेर। त्यसपछि कसरी भनेर दाउदले भन्दाखेरि हामी पाउँछौँ त्यहाँ कि यस्तो यस्तो तपाईँले गर्नुभएको भन्ने कुराहरू, कि बत्शेबालाई अप्नाउनको लागि बत्शेबाको के गर्नु भयो? श्रीमानको हत्या तपाईँ अर्थात् मराउनु भयो, हत्या गरिदिनु भयो, त्यस्तो कुराहरू हामी पाउँछौँ। र हामी यहाँ देख्छौँ कि दाउद एउटा राजा भएर के गर्छ? प्रजाहरूको सामु अस्वीकार्य काम गर्छ र कोही पनि व्यक्तिले त्यहाँ राजालाई यसरी औला ठाडो पारेर के गर्न सकेन कि भन्न सकेन कि राजाज्यू त हजुरले यो सबै के अनुचित काम गर्दै हुनुहुन्छ, तपाईँ यो गलत काम गर्दै हुनुहुन्छ भनेर कसैले पनि भन्न सकेन। यसकारण चाहिँ परमेश्वरले नातान अगमवक्ताद्वारा के गर्नुभयो? दाउदलाई एउटा चेतावनी दिनुभएको छ। यसरी नै हामी कतिपय क्रिस्चियनहरूमा पनि हामी गाउँघरमा अरू ठाउँमा है आफ्नै इच्छाअनुसार चल्छौँ। के गर्छौँ भने चाहिँ मलाई जे कुराहरू ठिक लागेको छ ती कुराहरू गर्नतिर हामी लाग्छौँ, तर वास्तवमा त्यो के हुन्छ? परमेश्वरको वचन विरुद्ध हुन्छ र हामीलाई कसैले पनि भन्दैन, तर बाहिर बाहिरतिर के गर्छ? हाम्रो कुरा काटेर हिँड्छ। त्यो अगुवा त यस्तो, त्यो मान्छे त त्यस्तो भनेर वचन त यसरी बाँच्छ भन्ने कुराहरू गर्छ। तर चाहिँ यहाँ सेम त्यस्तै दाउदको जीवनमा पनि त्यही भयो कि दाउदले जुन कुराहरू उसलाई ठिक लागेको थियो त्यही गर्यो, तर वास्तवमा परमेश्वर त्यसबाट के हुनुभयो? दुखी हुनुभयो। र पछि गएर परमेश्वरले दाउदलाई भन्नुभयो, तैँले चाहिँ जुन कुराहरू गरेको छस् तेरो जीवनमा, अर्थात् तैँले जुन कुराहरू गरिस्, यो गल्ती मेरो वचन विरुद्ध तैँले चलिस्, यसकारण तेरो परिवारमा एउटा श्राप आउनेछ। के श्राप? त्यो के तेरो घरानाले के तरवारबाट कहिले पनि के गर्न पाउने छैन, विश्राम पाउने छैन। हो, त्यति मात्र होइन, किनभने बत्शेबाबाट जन्मेको पहिलो छोरा पनि म के गर्नेछु? मारिदिनेछु भनेर भन्दछ। 12 अध्यायमा हामी हेऱ्यौँ भने चाहिँ, किनभने जब यी सबै कुराहरू हुँदाखेरि बत्शेबाको त्यो बच्चा नजन्मिँदासम्म अर्थात् उनीहरू यसरी चिन्तामा परेर दाउद बस्छ। लास्टमा बच्चा जन्मिँदाखेरि त्यो बच्चा जन्मेको कति यस्तै हप्ता दिनमा के गर्छ? मरेको कुराहरू हामी पाउँछौँ। यसकारण चाहिँ हामी होस गरौँ, यदि हामी आफ्नै विचारले आफ्नो इच्छाअनुसार आफैमा स्वीकार्य अर्थात् आफैमा जुन काम ठिक लाग्छ त्यही काम हामी गर्दैछौँ भने चाहिँ होस गरेर गरौँ, किनभने परमेश्वरको त्यसमा के हुनसक्छ? के हुनसक्छ? हात हुन सक्दैन, अर्थात् त्यसमा परमेश्वर खुसी हुन सक्नुहुन्न। यदि हामी परमेश्वरमा सबै कुराहरू राख्छौँ भने चाहिँ परमेश्वरले अवश्य नै हामीलाई सफल पार्नुहुन्छ। अनि हामी एउटा यसमा अर्को त्यस्तो कथा म जोड्न चाहन्छु, एउटा झुसली किरा र सर्पको। मैले अस्ति पनि भनेको थिएँ, तर त्योभन्दा बेग्लै अहिले भन्नेछु। यहाँ झुसली किरा कस्तो हुन्छ? पुरै झुसै झुस हुन्छ है, सबैलाई थाहा छ होइन? सर्प कस्तो हुन्छ? कालो हुन्छ है, ब्ल्याक ब्युटी भनेर भन्छ कसैले, तर सर्प कालो हुन्छ।
टल्किने। त्यसले महिना दिन महिना दिनमा के गर्छ? आफ्नो काँचुलो फेर्ने गर्छ है। त्यसपछि त्यो फेर्ने क्रममा जतिखेर नि झुस्ली किरालाई जिस्काउने गर्छ कि दिक्क लाग्ने बनाइदिन्छ उसलाई। एहे, हेर न कस्तो रे, झुसै झुस रे, पुरै रौै रौ रे, म चाहिँ हेर न कस्तो टल्केको भनेर भन्छ। जतिखेर नि त्यही भनेको, जतिखेर नि त्यही भनेको छ। अनि झुस्ली किरालाई दिक्क लाग्छ, हो के साह्रो कराएको होला कि, एक दिन म पनि अब माथि उड्छु, त्यसपछि तँलाई थाहा हुन्छ भनेर मनमा नै सोध्छ त्यस्तो। लास्टमा गएर जब झुस्ली किरा पुतलीमा परिरहेको हुन्छ, त्यसपछि पुतली माथि माथि उड्दै गर्दाखेरि सर्प कहाँ आउँछ? माटोमा, भुइँमा घस्रेर हिँड्छ है। जब माथिबाट पुतलीले हेर्छ, ऐ के गर्दैछस् तैँले, जस्ताको तसै टल्किने मात्रै होस्, मैले त माथि उड्ने हो भन्छ। के गर्छ? सर्पले भन्छ। भन्नाले यसबाट के हुन्छ भने चाहिँ अरूको चित्त दुखाउने काम चाहिँ के गर्छ? सर्पले गर्छ। अर्थात् सर्प जस्तै हामी कहिलेकाहीँ भइदिन्छौँ कि हामी म चाहिँ जानेको छु, म चाहिँ यस्तो गर्छु, म चाहिँ परमेश्वरको नजरमा यस्तो छु उस्तो छु भनेर भन्छौँ, तर चाहिँ हाम्रो हृदयमा चाहिँ के हुन्छ? जस्ताको तस्तै पुरानो कुरा मात्रै। तर अरू सुन्ने व्यक्तिले के भन्छ? अँ रुक न रुक, एक दिन परमेश्वरले मलाई त्यो ठाउँबाट उठाउनुहुन्छ, त्यसपछि मेरो जीवनलाई देखेर तैँले डाहा गर्छस् भनेर सोध्छ मान्छे। यस कारण चाहिँ हामी चाहिँ होस गरौँ। जसरी दाउदको जीवनमा यी सबै घटनाहरू हामी पाउँछौँ, किनभने दाउदले हामीलाई हरेक कुराहरूमा के सिकाउँछन्, तर आफै ती कुराहरूमा फँसेका छन्। किनभने रोमीको पुस्तक 14 अध्यायको 3 पदमा पनि हामी त्यही पाउँछौँ, किनभने हामी अरू कसैलाई पनि तुच्छ ठान्नु हुँदैन भनेर बाइबलले भन्छ। किनभने परमेश्वरले आफ्नो सृष्टि गरेका हरेक व्यक्तिलाई उहाँले प्रेम गर्नुहुन्छ। आमेन। किनभने उहाँ के एउटा नम्र र दयालु र कृपालु अनि प्रेमिलो परमेश्वर हुनुहुन्छ। यसकारण चाहिँ उहाँले भन्नुहुन्छ, अर्थात् उहाँको वचन पावल प्रेरितले यसरी भन्दछन् कि तिमीहरूको बिचमा जस्तोसुकै व्यक्ति आओस्, खाने नखाने, पिउने नपिउने, या के मूर्ति पूजा गर्ने जस्तोसुकै व्यक्ति आओस्, तर त्यसलाई के नगर, घृणा नगर, अपहेलना नगर, किनभने सबै परमेश्वरको सृष्टि हो, किनभने सबैलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर भन्दछ। यसकारण चाहिँ परमेश्वरलाई धन्यवाद होस्। अनि हामी अर्को बुँदामा हामी जानेछौँ।